नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ।
आज मिति विक्रम सम्वत 2081 साल फागुन 12 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 24 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा एकादशी तिथि बिहान 10:48 सम्म रहनेछ। पूर्वषाढा नक्षत्र दिउँसो 4:37 सम्म रहनेछ। सिद्धियोग बिहान 7:56 सम्म, बालवकरण बिहान 10:48 सम्म, त्यसपछि कौलवकरण रात्रि 10:44 सम्म रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, बार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:35 हुनेछ भने सूर्यास्त साँझ 6 बजे हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 7:58 देखि बिहान 9:24 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:50 देखि दिउँसो 12:16 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 6:33 देखि बिहान 7:58 सम्म रहनेछ भने आज लाभबार बेला बिहान 9:24 देखि बिहान 10:50 सम्म रहनेछ। मृतबार बेला दिउँसो 3:08 देखि दिउँसो 4:24 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिँदा राम्रो हुनेछ।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा बलभन्दा पनि थोरै बुद्धिको उपयोग गर्दै बढ्नुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सकिने दिन रहेको छ र भोलिका दिनहरूका लागि राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय देखिएको छ। आँटेका ठुला ठुला सबै कामहरू पुरा हुन्छन् भन्ने दिन चाहिँ होइन, तर गरेको काममा त्यस्तो ठुलो अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउला। आज नयाँ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। कहीँ कतै सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने दिन रहेको छ। आज समयअनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला भने दैनिकी घर गृहस्थ जीवन चल्न सक्ने दिन हो। आज प्रतिफलबाट तर ठुलो प्रतिफलका लागि भने सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ।
बेसुरमा दिएको वचनले आफैलाई अप्ठ्यारो पार्न सक्ने दिन रहेको छ भने आजको दिन परिवारको भावनालाई पनि बुझेर बढ्नु राम्रो हुनेछ। उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्नुहोला। प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्नेछ भने विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी काम कार्यको क्षेत्रमा आइपरेका चुनौतीहरूलाई पन्छाउँदै बढ्नुपर्ने समय देखिएको छ भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला। शारीरिक कष्ट बढ्न सक्ने दिन त हो, तर प्रतिफल भने मध्यम रूपमा मिल्न सक्ने समय रहेको छ। तपाईलाई साथ दिने भन्दा पनि कमी कमजोरी औँल्याउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन रहेको छ भने दोहोर्याएर गरेको कामबाट विशेष सफलता प्राप्त गर्न सकिनेछ। आज जथाभावी अरूको लहैलहैमा लागेर लगानी गर्नु त्यति फाइदाजनक चाहिँ देखिएको छैन। आज व्यक्तिगत योजनामा मात्रमा पनि आज दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने हिम्मत गरेर आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा अग्रज सदस्यहरूको साथ सहयोग लिँदै अगाडि बढ्नु आवश्यक रहेको छ भने अनावश्यक क्षेत्रमा आर्थिक खर्च बढ्दिन सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धमा एकअर्काको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। यात्रामा लापरवाहीले धन वस्तु हराउन सक्ने दिन रहेको छ भने स्वास्थ्यका कुराले पनि आर्थिक खर्च वृद्धि हुनेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आफन्त प्रियजन बन्धुबान्धव सबैबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज धन र ज्ञानको भण्डारमा वृद्धि गर्न सक्ने दिन रहेको छ। जीवनशैली सकारात्मक रूपमा तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ भने कार्य व्यावसायिक क्षेत्रमा केही आशा गरेझैँ प्रतिफल प्राप्त गर्न सक्ने र सकारात्मक हौसलाका साथ अगाडि बढ्न सकिने दिन रहेको छ। आज प्रगतिमूलक कार्यपथमा ग्रह गोचरले तपाईलाई डोर्याउन सक्ने दिन रहेको छ भने मेहनत खर्चेर बढ्नेहरूका लागि छोटो समयमा पनि राम्रो उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आज व्यावसायिक अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि सुसम्पन्न गर्दै बढ्न सकिने दिन हो भने आज महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। आफन्त प्रियजनहरूसँग उपहारहरू आदान प्रदान गर्न सकिनेछ भने आज प्रेम सम्बन्धमा पनि प्रेमीसँग नजिक भएर एकअर्काबीच भावनात्मक रूपमा सुधार ल्याउन सक्ने दिन रहेको छ। रमाइलो कुराहरूमा सहभागिता जनाउन सकिने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र अनुकूल गतिमा नै बढ्नेछ भने आज कला मनोरञ्जन आदिको क्षेत्रमा पनि मन जानेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ईर्ष्यालु व्यक्तिहरूलाई पछि पार्न सकिने दिन रहेको छ। परीक्षा प्रतियोगिता जस्ता कुराहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज कुनै विवादित कुराहरूबाट मुक्त हुन सक्ने दिन देखिएको छ। रोजगारीको क्षेत्रमा हुनेहरूका लागि विशेष महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने दिन हो भने नयाँ काम कार्यको जिम्मेवारीहरू हात पार्न सकिने दिन रहेको छ। आज प्रतिस्पर्धीहरूलाई उछिन्न सकिने दिन रहेको छ भने काम कार्यलाई लिएर थप योजना परियोजनाहरू पनि बन्न सक्नेछन् भने मेहनत गर्नेहरूले राम्रो उपलब्धि मुनाफा प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सकिने दिन हो भने सामाजिक विशिष्ट काम कार्यहरू बन्न सक्ने दिन रहेको छ। गरेको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सकिनेछ भने धार्मिक कार्यहरूमा पनि मन लगाउन सकिने दिन हो। सामाजिक कार्यहरूमा जुट्नु पर्नेछ भने आज प्रेम सम्बन्धमा सकारात्मक सुधारको महसुस गर्न सकिने दिन हो। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रति जागरुकपन बढ्नेछ भने आज स्वास्थ्यमा भने सामान्य प्रतिकूल असर रहला। स्वास्थ्य खानपिनमा ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आर्थिक लेनदेन कारोबार जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु पर्नेछ, किनभने ईर्ष्यालु व्यक्तिहरूले झुक्क्याउन सक्ने दिन हो। अन्य काम कार्य नोकरीजन्य क्षेत्रमा भने सकारात्मक परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ भने आज अरूका लागि आफ्नो धन बुद्धि खर्चेर बढ्नुपर्ने समय पनि रहेको छ। महत्त्वपूर्ण ठुलो कामहरू आँट्नु भएको छ भने कहीँ कतै अलमलमा पर्न सकिने दिन रहेको छ। अरूको करकापमा कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि आइपर्न सक्ने दिन रहेको छ भने आजको दिन अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा धेरै मेहनत खर्चेर बढ्नेहरूका लागि तात्कालिक फाइदा नमिले तापनि आजको मेहनतले भोलिको दिनहरू उज्यालो बन्न सक्ने दिन रहेको छ। आज चुनौतीसँग डटेर बढ्दै अगाडि बढेमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने विशेष परिवारको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी बन्दिनेछ। आज कार्य व्यावसायिक वातावरणमा थोरै झुकेर प्रस्तुत हुनु राम्रो हुनेछ भने प्रेम सम्बन्धमा भावनात्मक सुधार आउन सक्ने दिन त हो। एकअर्काको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि कुरामा धेरै चिन्ता नलिनु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन आफन्त परिवारजनहरूबाट राम्रो साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुनेछ भने आजको मेहनतले निकट भविष्यलाई राम्रो बनाउन सकिनेछ। काम कार्यको क्षेत्रमा प्रतिफलका लागि धेरै हतार पनि नगर्नुहोला। धैर्य भएर आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय देखिएको छ भने सानातिना रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन त हो, तर ठुला ठुला महत्त्वाकांक्षी योजनामा भने पूर्ण रूपमा सफल नभइएला। ती कुरामा विशेष सजग रहनुहोस्। मेहनत गर्न भने नछोड्नु राम्रो हुनेछ। अब कुनै शुभ निर्णय लिनुपर्ने छ भने चाहिँ अग्रज व्यक्तित्वहरूसँग परामर्श लिएर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक देखिएको छ भने सामाजिक काम कार्यको क्षेत्रमा जुट्नुपर्ने अवस्था आइपर्नेछ। आज बेसुरे व्यवहारले आफ्नै व्यक्तिगत कार्यमा पनि समस्या निम्त्याउन सकिने दिन हो। म के गर्दैछु भन्ने कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय देखिएको छ भने आज व्यवसायी वर्गहरूका लागि आजको प्रतिफलले दिनचर्या राम्रैसँग गुजारा हुन सक्ने दिन हो, तर ठुलो प्रतिफलका लागि धेरै मेहनत खर्चिँदै बढ्नुपर्ने समय रहेको छ। आफ्ना सहकर्मी साथीभाइहरूसँग अनुकूल व्यवहार बनाउँदै बढ्ने कोसिस गर्नुहोस्। पढाइको क्षेत्र मध्यम गतिमा बढ्नेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आर्थिक आर्जनका नयाँ नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन हो भने धन सञ्चय गर्ने अवसर जुट्नेछ। परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज कुनै धार्मिक यात्रा पनि हुन सक्ने, काम कार्यको सिलसिलामा पनि यात्रा हुन सक्ने दिन देखिएको छ। आँटेका काममा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने दिगो फाइदा हुने काम कार्यको सुरुवात गरेर पनि भन्न सक्नुहुनेछ। धन आर्जनको पक्ष सकारात्मक देखिएको छ भने आज तपाईँको मेहनतले नै दिनचर्यामा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो। पहिलेका अधुरै रहेका जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरूबाट लाभ उठाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। आफ्ना पुराना साथीभाइसँग नजिक हुने भेटघाट वा वार्तालाप गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन फलदायी नै देखिएको छ भने आज खर्च लागे पनि लगानी बढाउन सक्ने दिन हो। आजको दिन विशेष दाजुभाइ सम्बन्धको पक्ष पनि सकारात्मक बनाउँदै बढ्न सकिनेछ। प्रेमीको साथ सहयोगले दिनचर्यालाई अझ राम्रो बनाउन सकिनेछ। बौद्धिक विकासका कार्यहरूमा जुट्न सक्ने दिन हो। शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज शुभचिन्तक जनहरूबाट राम्रो साथ सहयोग लिएर मार्गदर्शन लिएर अगाडि बढ्दाखेरि जस्तो सुकै काम कार्यमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफैमा भ्रममा पर्न सक्ने दिन रहेको छ। कतै अलमलमा परेको महसुस गर्न सक्ने दिन हो भने कतै कतै आश्वासन बाँड्नेहरूले चाहिँ झुक्क्याउन पनि सक्नेछन्। टाढाका साथीभाइहरू नजिकिन सक्ने दिन रहेको छ भने ठुला ठुला आर्थिक कारोबार गर्दा चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने समय देखिएको छ। अनावश्यक लगानी, अनावश्यक खर्च बढ्दिन सक्ने दिन रहेको छ भने आर्थिक अभावले पनि महत्त्वपूर्ण काम कार्यहरू रोकिन सक्ने दिन रहेको छ। थोरै सृजनात्मक रूपमा अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज तपाईबाट काम गर्दै भन्दै जाँदाखेरि केही खर्चिला कामहरू पनि सुसम्पन्न भइदिन सक्ने दिन रहेको छ। विवादित कुराहरूमा तपाईँ अगाडि नसर्दा जाति हुनेछ भने आजको दिन आर्थिक समस्यालाई सुल्झाउनका लागि ऋण खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। तपाईको हातबाट फुत्किएको रकम तात्कालिक रूपमा फिर्ता नहुन सक्ने दिन हो भने आज व्यावसायिक क्षेत्रमा सामान्य लाभ उठाउँदै बढ्न सकिनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग लिनु पढाइको क्षेत्र मध्यम देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यापार व्यवसाय नोकरीजन्य काम कार्यको क्षेत्रबाट विशेष लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने बिग्रिएको प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन रहेको छ भने आज रमाइलो यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको छ। आफ्नो लक्ष्य आफ्नो योजना अनुसार काम कार्य जिम्मेवारीहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज नयाँ काम कार्यको क्षेत्रमा पनि केही प्रस्तावनाहरू आउन सक्ने दिन देखिएको छ। चन्द्रगोचरको प्रभाव सकारात्मक रहेको छ भने परिवार आफन्त प्रियजनसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र रहेको व्यक्तिगत कमी कमजोरीहरूलाई पनि सुधार गर्दै गन्तव्यतिर लम्कन सक्ने दिन रहेको छ भने आजको दिन विदेशमा रहेर काम गर्नेहरूले पनि लाभ उठाउन सक्ने दिन देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा अत्यधिक कारोबार बढ्न सक्ने दिन रहेको छ। कारोबारहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो भने आज खेलकुद मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्नेछ। पढाइको क्षेत्र अनुकूल गतिमा नै बढ्नेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन आफ्नो प्रेम र दाम्पत्य सम्बन्धबाट परिवारजनहरूबाट साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोला। तर आफ्नै व्यक्तिगत केही सानातिना कुराले गर्दाखेरि पनि परिवारबाट थोरै दूरी बढ्न सक्ने दिन देखिएको छ। आजको दिन यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा बढी खर्च भइदिन सक्ने दिन हो। खर्चका कुराहरूमा ध्यान दिनुहोला। आजको मेहनतले निकट भविष्यलाई राम्रो बनाउन सक्नेछ, तर आज तात्कालिक फाइदा भने त्यति राम्रो देखिएको छैन। आफैमा थोरै आलसीपन भने महसुस गर्न सक्ने दिन देखिएको छ भने भाग्य ग्रह गोचरले तपाईलाई पूर्ण रूपमा साथ नदिएको दिन हो। आज गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मेहनत अनुसार मात्र मिल्नेछ भने आज आफैमा आत्मविश्वासमा कमी महसुस पनि गर्न सकिएला। के गरौँ कसो गरौँको भावनाहरू पनि रहन सक्ने दिन हो। यद्यपि विदेशमा रहेर काम गर्नेहरूले सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन चाहिँ देखिएको छ। विशेष तपाईको व्यावसायिक आर्थिक गोपनीयतामा ध्यान पुर्याएर बढ्नु आवश्यक रहेको छ, अन्यथा आकस्मिक रूपमा खर्च पनि बढ्दिन सक्ने दिन देखिएको छ। व्यर्थैमा वाद विवादका कुराहरूमा फस्न सकिने दिन रहेको छ। मान सम्मानमा कहीँ कतै आँच आउन सक्छ कि भन्ने दिन देखिएको छ। समग्र पक्ष मध्यम हो। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो कार्य व्यावसायिक क्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन पनि रहेको छ। आज लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि योग्य दिन ठहरिएको छ भने आज गरेको लगानीको पक्षबाट पनि राम्रै धनलाभ प्राप्त गर्न सक्ने दिन हो। आर्थिक कारोबारहरू बढी मात्रामा हुन सक्ने दिन रहेको छ भने आज मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। घरका अग्रज व्यक्तित्वहरूसँग उचित छलफल गर्दै बढ्न सक्ने दिन हो। आज तपाईको घरायसी वातावरण सकारात्मक अनुभव गर्न सक्ने दिन रहेको छ भने प्रेम दाम्पत्य सम्बन्धमा खुसी साटेर बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि गुरुजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने समय हो। पहिलेदेखिका अधुरै अपुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। ग्रह गोचर र परिस्थिति दुवैले तपाईलाई साथ दिएको दिन हो भने आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका पनि जुट्न सक्ने दिन रहेको छ। आर्थिक आम्दानीका स्रोतहरू पहिचान गर्दै स्रोतलाई बढाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा लाभ मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको कार्य व्यावसायिक योजनामा परिवारजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो र परिवारका लागि पनि समय खर्चेर बढ्नुपर्ने दिन देखिएको छ। राजनीतिक क्षेत्रमा भने उच्च सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा जुट्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। आज प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि थोरै समय छुट्याएर बढ्दाखेरि खुसी अनुभूति पनि गर्न सकिनेछ। अध्ययन अध्यापन आदिको क्षेत्रमा जोस जाँगर र लगावका साथ बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। आफ्नो ग्रह गोचर अनुसार लक्ष्यतिर तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन रहेको छ भने दिगो योजनाका क्षेत्रबाट क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। मेहनत गर्नेहरूले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने आज छोटो समयमा पनि तपाईँले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू लिँदै बढ्न सक्ने दिन रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिक भएर सरसल्लाहका साथ अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। प्रयत्न गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन पनि रहेको छ। तपाईका लागि समग्र पक्ष अनुकूल छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।